दर्शक नमस्ते। खास गरेर भन्नुपर्दाखेरि हैन, नेपाल सरकारले सामाजिक सञ्जालमा हैन, सामाजिक सञ्जालमा यो नियमन गर्ने, सामाजिक सञ्जाललाई नियमन भनेको नियम लगाउने। के नियम लगाउने भन्दाखेरि अब सामाजिक सञ्जालमा यिनीहरू हैन बोल्दाखेरि, यिनीहरूले भाषण दिँदाखेरि हैन, यी दुई तिहाईको सरकारका पदाधिकारीहरूले विभिन्न खालका गाली गलोच र विभिन्न खालका विरोधहरू हुन थाले कि सामाजिक सञ्जालबाट। योलाई मध्यनजर नगरेर यिनीहरूले के गरेछन् भनेपछि अब अहिले गरिरहेछन् भनेपछि नियमन गर्ने सामाजिक सञ्जाललाई हैन। सामाजिक सञ्जाललाई नियमन गर्नु भनेको के हो भनेपछि हाम्रो बोल्ने अधिकारलाई बन्द गर्नु भनेको के अब फेसबुकमा स्ट्याटस हाल्दाखेरि पनि यिनीहरूलाई सोध्नुपर्ने के हाल्नुपर्ने हो, लाइक गर्दा पनि यिनीहरूलाई नै सोध्नुपर्ने, लाइक गर्नुपर्ने हो कि नगर्नुपर्ने हो, कमेन्ट गर्दा पनि यिनीहरूलाई नै सोध्नुपर्ने हो नि, कमेन्ट गर्नुपर्ने हो कि नगर्नुपर्ने हो, सेयर गर्दा पनि यिनीहरूलाई नै सोध्नुपर्ने, यो सेयर गर्नुपर्ने हो कि नगर्नुपर्ने हो हैन। नियम लगाएको छ, कसैले लाइक गर्यो भने यसलाई यति जरिमाना, कमेन्ट गर्यो भने भिडियोमा यति जरिमाना। त्यो फेरि हामीहरूको लागि होइन है, हामीहरूको मतलब छैन, यिनीहरूले आफ्नो लागि। किन भनेपछि यिनीहरूले विभिन्न खालका भाषणहरू दिने गर्छन् हैन, विभिन्न खालका सामाजिक सञ्जालमा यिनीहरूप्रतिको वितृष्णा जागिसकेको छ जनताहरूको र जनताहरूले विभिन्न खालका टीका टिप्पणी गर्ने गर्छन्, गाली गलोच पनि दिने गर्छन् कहिलेकाहीँ। भनेपछि गाली गलोच दिँदा यिनीहरूलाई गाह्रो भयो, गाह्रो भएर यिनीहरूले नियमन गर्न लागिरहेका छन् भनेको हाम्रो विरोध नगरौँ भनेको हामी भनेका श्री 5 बडा महाराज त थिए पहिला, अब अहिलेको सरकारका पदाधिकारी भनेको चाहिँ श्री 5 होइन श्री 6 दुई तिहाईको सरकार भयो। अब यिनीहरूले हाम्रो 2007 सालमा प्रजातन्त्रले दिएको अधिकार, 2046 सालमा यो बहुदलीय प्रजातन्त्रले दिएको अधिकार, 2062 61मा 61 62तिर चाहिँ गणतन्त्रले दिएको अधिकारलाई खोस्न खोजिरहेका छन्। भनेपछि यो सामाजिक सञ्जालमा यसरी हाम्रो अधिकारलाई खोजिरहेका छन्, के हामीले विरोध गर्न मिल्दैन? सरकारले जे भन्यो त्यही हामीले मान्ने हो तथापि होइन। सामाजिक सञ्जालमा जति पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ हाम्रा नेपाली दाजुभाइहरूले, यसको विरोध हुनुपर्छ, यो हुनु पर्दैन। सामाजिक सञ्जालमा गाली गलोच भनेको होइन, कसैको नामै तोकेर कसैलाई मतलब अपशब्द हिसाबले गाली गर्नु भनेको ल ठिकै हो, त्यो गाली गर्नु त्यो पनि अधिकारभित्र हुन्छ, किनभने गणतन्त्रले दिएको अधिकार हो त्यो, प्रजातन्त्रले दिएको अधिकार हो त्यो, त्यसलाई पनि गर्न मिल्छ। गलत काम गरेको छ भनेपछि आशीर्वाद त कसैले दिँदैन होला, गाली त गर्छन् होइन। यिनीहरूलाई सहन नसक्ने भयो, सामाजिक सञ्जालमा यिनीहरूले गालीको पहिरो लाग्न थाल्यो, सेयर हुन थाल्यो भिडियोहरू। त्यही हिसाबले आफू बच्नुको लागि यिनीहरूले होइन, जनताहरूको मुख थुन्नुको लागि, हामीहरूको मुख थुन्नुको लागि यिनीहरूले के गर्यो भनेपछि नियमन गरे। अब चाहिँ नि हामीले लाइक गर्यो भने पनि कुनै भिडियोमा त्यसमा हामीलाई सजाय हुनुपर्ने, सजाय हुन्छ, जेल हुन्छ, अनि चाहिँ पैसा तोकिन्छ त्यसको हैन, जरिमाना हुन्छ। सेयर गरे पनि त्यही हुन्छ, कमेन्ट गरे पनि त्यस्तै अलग अलग हिसाबको नियम बनाउन लागेका छन्। भनेपछि अब यिनीहरूले हामीलाई सामाजिक सञ्जाल पनि चलाउन नदिने भयो हैन। अति भयो क्या, धेरै अति भयो, कहिलेसम्म सहने हौ? अब जाग्नुपर्ने हो त, अब जाग्नु भन्दा नि कसले को जाग्ने हो यहाँ हैन। यिनीहरूको सरकारले, दुई तिहाई सरकारले गर्नुसम्म गरेछ। अब यतिसम्म त भगवान्ले पनि गर्दैन थियो होला, यतिसम्म त लग्दाखेरि कालले पनि आएर सुटुक्क लग्छ, तर यसरी रुलाएको छ, यसरी रुलाएको छ नि यिनीहरूले जनताहरूलाई। अब मुखै थुनिरहेका छन्, हातै थुनिरहेका, मुखै थुनिरहेका छन्, न लाइक कमेन्ट केही नगर्नुपर्ने यिनीहरूको लागि। अझ त्यो नियमन भनेको त्यो हाम्रो लागि होइन, फेरि यिनीहरूकै लागि हो। यिनीहरूले जे गरिरहेका छन् त्यो कामको विरोध भइरहेको छ। यिनीहरूको मतलब के हो भनेपछि नियमन गर्नुको हामीले जे गर्छौँ, हामीले यो देश बेचिदिए पनि, हामीले चोरी गरे पनि, हामीले पैसा खाए पनि, हामीले जे गरे पनि हामीलाई केही नभन, बुझेर राख भन्ने यिनीहरूको चाहिँ चाहना छ। विभिन्न खालका मतलब यिनीहरू अध्यादेशहरू अनि यो नियमन भन्ने हैन, यस्तो हामीले कहिलेसम्म सहने हो यस्तो ज्यादती? अति भएन र? तपाईँहरू नै भन्नुहोस्, अति भएन यो? यसको सामाजिक सञ्जालमा चारैतिरबाट विरोध हुनुपर्छ। यो भएन, यो यस्तो नियम कानुन भनेको हुँदैन। यस्तो नियम कानुन बोल्न पाउने अधिकार छ त सामाजिक सञ्जालमा। संसारको कुन कुनामा कुन देशमा छ कि सामाजिक सञ्जालमा बोल्न नपाइने अधिकार है? त्यत्रा हाम्रा दाजुभाइ मरेर ल्याएको गणतन्त्र, त्यत्रा हाम्रा दाजुभाइ मरेर ल्याएको, बलिदान गरेर ल्याएको प्रजातन्त्र दिएको अधिकारलाई यिनीहरूले खोज्न खोजिरहेका छन्। के यस्तो सरकारलाई अब फेरि पनि यसरी बचाइराख्ने हो र? किन बुझ्दैन जनताहरूले, पब्लिकले किन बुझ्दैन भने यिनीहरूकै तलुवा चाट्ने, यिनीहरूकै झोला बोक्ने हो अझै हैन? कहिलेसम्म बोक्ने हो त? सामाजिक सञ्जालमा हामीले बोल्न पनि नपाउने, लेख्न नपाउने, कमेन्ट गर्न नपाउने, लाइक गर्न नपाउने, सेयर गर्न नपाउने, कतिसम्मको मतलब सताएको हो यिनले है। तब यो जनताहरूले चाहिँ यसको विरोध गर्नुपर्छ क्या सबैले। यो भएन, यो सामाजिक सञ्जालमा सञ्जालमाथि यिनले हस्तक्षेप गर्न मिल्दैन। सामाजिक सञ्जाल भनेको त एउटा यस्तो हो कि कसैले पनि बोल्ने अधिकार छ यसमा, यो त सामाजिक सञ्जाल हो हैन। भनेपछि यिनीहरूले हाम्रो बोल्ने अधिकारलाई बन्द गरिरहेका छन्। तानाशाह, यिनीहरूको राणा शासनभन्दा पनि क्रूर भएका यी शासकहरूले हाम्रो बोल्ने अधिकारलाई वञ्चित गरिरहेका छन्। यिनीहरूले बोल्न नपाउने, कमेन्ट नगर्न पाउने, सेयर गर्न नपाउने हैन, सामाजिक सञ्जालमा कुनै गाना नबनाउनु पर्ने, बनाउनु नहुने, भिडियो बनाउनु नहुने, यिनीहरूको बारेमा बोल्न नहुने, यिनीहरूले जे गरे पनि यिनीहरू ताली मात्रै बजाउनु पर्ने यिनीहरूको लागि हैन। भनेपछि यतिसम्मको ज्यादती भयो भनेपछि अब जनताहरूले कहिलेसम्म चुप लाग्ने हो? फेरि पनि चुपै लागेर बस्ने हो? बस ठिकै छ हैन, सामाजिक सञ्जाल गर, तिमीहरूको दादागिरी कहिलेसम्म चल्छ हौ? दुई तिहाईको सरकार कहिलेसम्म दादागिरी गर्ने? यस्तो मनमर्जी काम गरिरहेको जहिले पनि हैन। नियमन गर्ने भन्छ सामाजिक सञ्जालमा, जेल हाल्ने, यो गर्ने, यति मतलब त्यो रकम तोक्ने हैन, दण्ड जरिवाना तोक्ने है। गरिब जनताको लागि होला नि यो नियम कानुन त, तिमीहरूको लागि छैन। तिमीहरूले मतलब त्यो आफ्नो भाषण गरेको, भाषण गर्दाखेरि गाली गलोज गरेको तिमीहरू आफूलाई राम्रो लाग्दैन। विभिन्न खालका जनताहरूलाई झुटो आश्वासन दिएको त्यसको के हुन्छ? झुटा बाचाहरू दियो तिमीहरूले, रेल ल्याउँछु भन्यौ, पानी जहाज ल्याउँछु भन्यौ, अनि चाहिँ चन्द्रमा उता सेटेलाइटबाट हाम्रो माथि जान्छौँ, त्यो ग्रह पनि हाम्रै हो भन्ने मतलब यस्ता भ्रमहरू फैलायो भनेपछि यसको के हुन्छ? झुटा कुराहरू जनतालाई झुटा आश्वासन दिएको के हुन्छ? यस्तो सरकारलाई फेरि पनि 84मा हामीले राखिराख्ने हो र? तर 84 भन्दा अगाडि नै यो सरकार ढाल्नुपर्ने अवस्था छ कि अब विरोध गर्नुपर्ने अवस्था छ। अब यो सामाजिक सञ्जालमाथिको हस्तक्षेप राम्रो होइन। यो सामाजिक सञ्जालमा जसले जे पनि बोल्न पाउँछ, एउटा गाली गलोज बाहेक जे पनि बोल्न पाउँछ त यिनीहरूको बारेमा बोल्नै नहुने अवस्था भयो अब हैन। राम्रो काम गरेका छ, नराम्रो काम गरेका छौ भनेपछि तिमीले नराम्रो काम गरेनौ भनेर पनि भन्न नपाइने भयो। भनेपछि अब यिनीहरूको ज्यादती कति भयो त हेरौँ त। जनताहरू, सामाजिक सञ्जालका सबै मान्छेहरू हेर्नु त हाम्रो देशका है। अब यिनीहरूको ज्यादती धेरै भयो कि राणाशाही तानाशाही भयो, यिनीहरूले हाम्रो बोल्ने अधिकार वञ्चित गरे। त्यही हिसाबले यसको हाम्रो सामाजिक सञ्जाल बन्द गरेकोमा, सामाजिक सञ्जालमाथि हस्तक्षेप गरेकोमा यिनीहरूको यसको विरोध गर्नुपर्छ। सामाजिक सञ्जाल मार्फत या जसरी भए पनि यसको विरोध हुनुपर्छ, हर ठाउँबाट विरोध आउनुपर्छ। यसको कारवाही गर्छन्। को कोलाई कारवाही गर्ने हो है? 3 करोड जनता छ, 3 करोड जनतामा पब्लिक छ, त्यसमा 1 करोड त बाहिरै छन् विदेशतिर। विदेश भएका मान्छेहरूले सबैले भन्ने हो नि त, गाली गर्ने हो नि त है। राम्रो काम गरेन, राम्रो काम गर न, वाह वाह गरेर ताली बजाउँछौँ हामी, ताली बजाउँछौँ है। ताली बजाउने काम गरे पो ताली बजाउने हो, गाली खाने काम गरेपछि गाली नखाएर के तिमीहरूलाई आशीर्वाद दिनु हो या तिमीहरूलाई ताली बजाउने वा सरकार राम्रो काम गरिस् भन्ने हो? र दोस्रो कुरा, यो कमिला हुन्छ नि, कमिला चाहिँ बर्बाद त्यो हुने बेला, उजड्ने बेलामा चाहिँ प्वाख लागेर आउँछ अरे। त्यस्तै हो यिनीहरूको, यो दुई तिहाई सरकारको प्वाख पलाउन थालेको छ, टुसायो प्वाख अब उड्न थालेछ। अब बढी दिन छैन तिमीहरूको, यो पनि भन्नु च्यालेन्जै हो यो। तिमीहरूको बढी दिन छैन, चुनाव आउन दिनु, चुनावभन्दा अगाडि केही भएन तर चुनाव आउनु दिनु न, तिमीहरूको बहुमतको सरकार पनि हुन्छ, दुई तिहाई सरकार पनि बनाउँछौँ हामीले। यो पनि मतलब च्यालेन्जै हो। तिमीहरू एउटालाई पनि मतलब यहाँबाट पठाउनु पर्ने छैन, तिमीहरूलाई सरकार बन्छ तिमीहरूको होइन। जनताको हक र अधिकारलाई खोज्ने तिमीहरू नालायक, कुन धुलोमा लुकेर बस्छौ तिमीहरू? चुनाव जितेर गएपछि चुनावको बेलामा आएर मतलब हात जोड्ने, अब कुन मुखले आउँछौ तिमीहरू हात जोड्नु चुनावको बेलामा? हाम्रो अधिकारहरू सामाजिक सञ्जालमाथि हस्तक्षेप गरेर हाम्रो अधिकारलाई वञ्चित गर्यौ भनेपछि अब तिमीहरू कुन मुखले आउँछौ कि हामीलाई भोट देऊ भनेर? अब भोट दिने होइन, अब यिनीहरूलाई चोट दिने हो, चोट दिने हो, यिनीहरूलाई लखेट्ने हो। भोट माग्न आएपछि गाउँ गाउँबाट लखेट यिनीहरूलाई, एउटालाई पनि नराख यिनीहरूलाई, लखेट्नुपर्छ यिनीहरूलाई, भोट दिनु पर्दैन यिनीहरू त्यस्ता नालायकहरूलाई। नालायक सरकार, सामाजिक सञ्जालमा हस्तक्षेप गर्ने, नियमन लगाउने, आफ्नो मनपरी सरकार चलाउने यिनीहरू नालायक सरकार। सचेत हुनुहोला सबै जनता। सचेत भएन भनेपछि अब भोलिको दिनमा यिनीहरूले के गर्छ भन्ने कुरा त त्यो त समयले बताउला होइन। सचेत हुनु जरुरी छ र यसको विरोध गर्नु जरुरी छ। यो सामाजिक सञ्जालमा हस्तक्षेप गर्न पाइँदैन, बोल्न पाउँछ, बोल्ने अधिकार दिएछ, गणतन्त्रले दिएको अधिकार हो। गाली गलोज गर्नु भनेको त्यसको लागि गाली गलोज गरे मार्फत त्यसको लागि साइबर क्राइम छ, साइबर क्राइमले गर्छ जे गर्छ होइन, मुद्दा हाल्छ जसले, जसलाई गाली गलोज गर्छ उसले मुद्दा हाल्छ। तर यी नेताहरूलाई चाहिँ केही भन्यो भनेपछि भन्न पाइन्छ, हामीले चुनेका प्रतिनिधि हौ, हामीले चुनेको हो होइन। यदि राम्रो काम गरेनौ भनेपछि के ताली बजाउँ? बजाउँदैन ताली जनताले, गाली त गर्ने हुन् राम्रो काम नगरेपछि। हाम्रो भरोसामाथि हामीलाई झुटा आश्वासन दिएर चुनावमा जिताएर फेरि मतलब त्यो बाधा पुरा नगरेपछि के ताली त बज्दैन होला पक्कै। त्यसैले सबैजनाले यो सामाजिक सञ्जालमा जुन यो नियम लागिरहेको छ, नियमन लागिरहेको छ, यो नियमन भन्नेलाई चाहिँ विरोध गरौँ। यसको यो हुनु पर्दैन, यो हाम्रो हक र अधिकारलाई चाहिँ खोज्न खोजिएको हो। बाँकी हजुरको इच्छा होइन, तपाईँहरू अब तिनीहरूको झोलै बोक्ने भए बोक होइन, जे गर्ने भयो गर, तर यो सामाजिक सञ्जालमा चाहिँ यो नियमन भन्ने कुरा चाहिँ हुनु पर्दैन। नियम भन्ने कुरा छोड्दा पनि नछोड यिनीहरूलाई, कतिलाई हाल्छन् जेल। गाली गलोज भनेको यस्तो नराम्रो अभद्र गाली दिएको ठिकै हो, तर भन्न पाइन्छ नि भ्रष्टाचार गरेकोमा भ्रष्टाचारी सरकार हो यो, छापा सरकार भ्रष्टाचारी हो भन्न पाइन्छ नि, राम्रो सरकार हो भन्न त पाइँदैन। नालायक सरकार, भ्रष्टाचारी सरकार है, दलाल सरकार त भन्न पाइने अधिकार छ नि, त्यति पनि भन्न नपाउने। फेरि त तिमीहरूले त हाम्रो देशै बेचेर खाइदिन्छौ नि तिमीहरूले त, भनेपछि हामी कहाँ जाने हो त? हाम्रो अस्तित्वलाई नै बेचिदिन्छौ तिमीहरूले। यसको विरोध हुनुपर्छ। यो सामाजिक सञ्जालमा जो नियमन लाग्न लागेको छ, यो नियमन यसलाई बन्द गर्नुपर्छ सरकारले, यसको विरोध गर्नुपर्छ। सामाजिक सञ्जाल मार्फत नै विरोध गर्नुपर्छ हामीहरूले, तब मात्रै हुन्छ। को कोलाई के के गर्ने रहेछ सरकार हेरौँ। सबैजनाले सामाजिक सञ्जालमा त नियमन गर्न लागेको यसको विरोधमा उत्रौँ र यो सरकारले के गर्छ हेरौँ।